अहिलेको अवस्थामा हामी पाल्पा कहाँ अरे?
है, कहाँ यो? खुट्टी दुख्यो त।
कहाँ यो आइयो मेसै छैन यो। कसैलाई थाहा भने चाहिँ उता खेतहरू छन् होइन, उता खेतहरू छन् टक्क लाएर, उता सानो सानो खेतहरू, यो खोला छ होइन। भर्खर एउटा पुल तर आइयो क्या हामी, सानो पुल यहाँनिर होइन। साह्रै रमाइलो ठाउँ क्या आमा, जत्रै मजा आयो सर लाएर। अलिकति के छ तिम्रो विचार, भनाइ भन दुई चारवटा शब्द।
मेरो खुट्टा दुख्यो।
हामी बिहान हिँडेको, अहिले ल 3.5 घन्टा आइपुग्यो होइन ड्राइभिङ गर्दा गर्दा। पाल्पा त्यो माथि तानसेनदेखि यता लाएपछि
भोटी बाङ्गो आइयो।
फेरि त्यो पुरै ऊ रहेछ क्या ओह्रालो, ए माथि पहाडैबाट तलै झरे जस्तै रहेछ त नि।
राम्ती आउन 6 किलोमिटर छ।
अनि त्यसपछि चाहिने अन्त पऱ्यो केटा, यस्तै छ जिन्दगी। टक्क रमाइलो गर्ने, हावा तलमा बस्ने, खाने, घुम्ने फिर्ने, के छ र जिन्दगी। नेपाल आएपछि, छुट्टीमा आएपछि भनेको रमाइलो भनेको यही यसलाई भन्छ। बाइकको हालत पनि महाकसम त सिमेन्ट सर्के जस्तै भएको बाइकमा। गएर टक्क लगाएर त्यसलाई धोइधाइ पारेर टक्क बनाउनुपर्छ सफा तरिकाले। अनि घाम ताप्नु पऱ्यो भनेर स्पेसल। यहाँनिर यस्तो छ ढुङ्गाहरू पनि, चट्टानै ढुङ्गाहरू होइन, एकदम राम्रो खालको ढुङ्गाहरू रहेछ यहाँ चाहिँ। अब ऊ धाइरो फुलिरहेको रहेछ, अब खान सकिन्न, अब उहाँ माथि माथि छ, कसरी खानु?
त्यहाँ त पुग्नुहुन्छ तपाईँले।
पुगिन्न, माथि छ के।
त्यहाँबाट पुग्नुहुन्छ।
देख्दा त्यस्तै तर पुग्न सकिन्न क्या। मलाई एकचोटि ल म खा।